दर्शकबिनहरू, होली भनेको के हो र होली किन मनाउने गरिन्छ, आज यस विषयमा थोरै कुराकानी गर्दैछौँ। नेपाल कला र संस्कृतिले भरिएको देश हो, जहाँ विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। तीमध्ये होली पनि एक हो, जसले नेपाली संस्कृतिलाई झल्काउने गर्छ। फागु पूर्णिमाको रूपमा पनि लिने गरिएको पाइन्छ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होली नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। यो चाड वसन्त ऋतुमा फागुनको महिनामा मनाइन्छ। होली रङहरूको चाड हो। होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एक अर्कालाई रङ्गीन बनाउँछन्। होली पर्व मनाउनुको एउटा कारण र इतिहास पनि छ।
होली खेल्ने दिनभन्दा एक दिन पहिला रातो होलिका दहन गरिन्छ। रातो होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एकमाथि अर्को फाल्ने चलन छ। भनिन्छ कि होलीको दिन पुरानो कट्टरता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित मिल्छन्। यस पर्वलाई फागुनको महिनामा मनाउने भएकालाई यसलाई फागुवा पनि भनिन्छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रङ्गिएर उल्लासपूर्वक मनाउने फागु पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी, युवा युवती तथा प्रौढहरूका होल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी रिसिबीलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिइन्छ। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनका रूपमा होलिका पर्व पदार्पण भएको मानिन्छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होली अनि प्रहलाद घटनाक्रमसँग सम्बन्धित छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्त्व अनि चलनको चर्चा गरिएको छ। भगवान श्रीकृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै आजको दिनको रङ्गीन उत्सव मनाएको विवरण पनि इतिहासले बयान गर्दछ। निलो रङले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहेँलो रङ भगवान श्रीकृष्णको प्रिय रङ हो। सौभाग्यले सूचक रातो रङको प्रयोग पनि आज व्यापक गरिन्छ। अनुहार अनि शरीरभरि लगाएका रङहरू धुँदा हातैभरि रङहरू हुने गर्दछ। खलल्ल बगेका पानीका धारा या नुहाउने इनार अनि पोखरीका डिलहरू आज रङ्गीन हुने गर्दछन्। शुक्ल पक्षको ठुलो चन्द्रको छत्रछायामा होलीका गीतहरू गाउँदै रातभरि विभिन्न कार्यक्रम आयोजना गर्ने चलन पनि रहेको छ। आजको दिन नेपालमा सार्वजनिक बिदा दिइन्छ। उपत्यका लगायत अन्य ठाउँहरूमा आजै अर्थात् फागु पूर्णिमाको दिन अनि तराई क्षेत्रमा भोलिका दिन बिदा दिइन्छ। धार्मिक मान्यताबाट अलग्ग बनाएर केवल उत्साह अनि सद्भावका रूपमा हेरेरै त होला नेपाली जमहरू चाहे जुनसुकै धर्म या समुदायका हुन्, होलीमा एउटै आँगन र तालमा झुमिन्छन्। बालक बालिकाले पिचकारी अनि ससाना बेलुनहरूबाट साथमा मजा लिन्छन्। फेरि पिचकारी बजारमा किन्न पाउने मात्र नभई तराईतिर बाँस काटेर त्यसका ढोडबाट बनाइएका पिचकारीहरू अथवा प्रयोग गरिसकेका पुराना प्लास्टिकका बोतलबाट बनाइएका पिचकारीहरू पनि हुन्छन्। वयस्कका लागि होली रङहरू अनि भातृत्व र साहसको पर्व हो। सुरु सुरुमा जो कोही पनि यसपाला म रङ खेल्दिनँ भनेर बसे तापनि सुस्तरी रङ्गोल माहौल अनि साथीभाइको रङ्ग भरिएका हात अनि पानीका फोहोरहरूबाट बच्ने हम्मे हम्मे पर्दछ। पुराना यादहरू सँगाल्दै अनि अबिर र केसरीको चुटुक्क टीका साथमा वृद्ध पुस्ताले दिएका आशिषले पनि होलीमा विशेष महत्त्व रहन्छ।